हेलो साथीहरू, welcome back to our YouTube channel। साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ भिडियो अनि नयाँ दिनको साथमा। साथीहरू, आज चाहिँ म देख्न सक्नुहुन्छ खेतमा छु। आज चाहिँ माइत आइसकेपछि दिदीको बारीमा खेत गोड्दैछु अनि उहाँ चाहिँ ठुलो दिदी खेत गोड्दै हुनुहुन्छ अनि उहाँ सँगसँगै एकछिन खेत गोड्न आएको। यो खेत फेरि ठुलो दिदीको पनि होइन, साइली दिदीको हो। अनि साइली दिदी फेरि घरमा हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ। अनि दिदीले यता खेत गोड्दै हुनुहुन्छ। दुईजना मात्रै छौँ साथीहरू। बेलुका भइसकेको छ, 5 बज्न लागेको छ अनि गोडिराखेको छ। यत्रो गोड्न छ हेर्नु त, यहाँदेखि ऊ त्यो घरसम्म हो गोड्न पर्ने। अनि भर्खर आएको छौँ साथीहरू, गोड्दैछौँ। अब कति गोडिन्छ साथीहरू, हेर्दै जाऊँ। पानी पनि परिराखेको छ, रिमझिम रिमझिम।
दिनहित पितर करले दिनहित गोड़ती शान्ति जाँगर भलै
ए नाइ गोड्बी हुआ।
करले।
कसके माजा देखाएर, कसके डोल देखाएर तोहरा फुलली खोइ कहाँ फुलल।
काय फुलल
साथीहरू हेर्नु, यी मच्छरले टोकेर यस्तो मुख बनाइदिएछ दिदीको, यत्रो यत्रो ठुलो ठुलो डाबर।
कनपटी फुलेछ।
यस्तो मच्छरले टोक्ने रहेछ नि साथीहरू, के भनौँ।
बेलुका भयो नि त।
मेरो चाहिँ खै कता कता छ कि छैन, दिदीको चाहिँ पुरै यत्रो यत्रो ठुलो ठुलो डल्लै बनाइदिएछ कि मच्छरले टोकेर।
फेरि पछि कहिले लाल फेलाई
खै
यसबाट बनाउ जामन बुझ तिरा तिरासम्म देखेर न।
पच्कैबाट उयो भयो। यो साथीहरू, अब दिदीले भनेछ पच्किन लाछ कि पच्किन ला छैन भनिरहेको के दिदीले चाहिँ। झार त त्यति छैन साथीहरू, तर हातै दुखिसक्यो, हातै दुखिसक्यो।
झार त छ नि, किन छैन?
उता चाहिँ साइली दिदी,
अब घरतिर जान लाग्यो यता
अनि चाहिँ ठुल दिदी। यहाँ हेर्नु साथीहरू, यहाँ फेरि यो पदमपुरको खेत हो होइन, यो पूर्व चितवनको पदमपुरको खेत। ल हेर्नु, यहाँ खेत पुरै चर्केर पानी नभएर चरक्क परेर यहाँ साथीहरू
यस्तै हुन्छ, चर्केर फर्केर
चर्केर फर्केर यस्तो छ साथीहरू, बिजोक छ बिजोक, पानी छैन। अनि यत्तिकै भए पनि अब यो झार त फाल्न पर्यो, गोड्न पर्यो। यी यस्तो झार आहा यस्तरी यो अब फाल्नु पर्यो साथीहरू। के गर्ने, मकै अब धान त खान पर्यो के अरे साथीहरू, के गर्ने साथीहरू।
दिनक ठन्डा करबी न, दिनक ठन्डा लगरी लगरी
यस्तो छ, बिजोक छ साथीहरू, पानी सानी छैन। खुट्टा त यो माथि नै अड्केछ के साथीहरू। ल हेर्नु न त्यहाँ दिदीको खुट्टा हिलो पनि लाएन।
उता झन् चप्पल लगाएको छ।
उता झन् अर्को दिदीले झन् चप्पल लगाएर गोडिराख्नु भएको छ। यस्तो त छ साथीहरू, बिजोक छ के साथीहरू, बिजोकै छ के, पानी नभएर।
लगाएर
पानी पहिल्यैबाट भएको भए त्यस्तो चर्किने फर्किने त थिएन नि यो खेत होइन, चर्केर बिजोकै भए।
यहाँ यस्तै हो, पानी पाउँदैन, पानी पाउँदैन।
पानी पाउँदैन अनि धानको भात खान चाहिँ पाइन्छ साथीहरू, अलिअलि लगाएपछि।
यहाँ बोरिङ दिँदैन सरकारले,
बोरिङ दिँदैन सरकारले, के गर्नु।
पदमपुरमा जहिले पनि बोरिङै दिँदैन। हेला गरेको पानी हुँदैन, यस्तो छ बिजोग, धान हुन्छ, पानी हाल्नु पाउँदैन, बोरिङ दिँदैन। हाम्रो कुरा सरकारले सुन्दै सुन्दैन, अहिलेदेखि होइन पहिल्यैदेखि नसुनेको।
सुन्दै सुन्दैन।
अहिलेको त भर्खर आएको छ, पहिलाको झन् पहिलाको एमाले काङ्ग्रेस माओवादीले त सुनेन, अब यो नेताले सुने भने बनाइदिन्छ बोरिङ। चैनपुरको चल्ले सबको खेतमा बोरिङ गाड्दैन, गुँ बाली मजा।
दिदीहरूको यो धान चाहिँ राम्रो भएको छ साथीहरू। अनि तपाईँहरूले उता देख्नु भएको छ धानको बिचमा त्यो आली जस्तो देखेको छ नि, उहाँ कालो धान छ क्या साथीहरू। त्यो चाहिँ कालो अन्धी हो रे, एकदमै मिठो हुन्छ रे साथीहरू। अहिले पछि म तपाईँहरूलाई देखाइदिन्छु जाने बेलामा। त्यहाँ देखेछ नि आली जस्तो कालो देखेछ र
फुलल जबड जबड भचडा के देखा गोरार भचडै भचडै गोरार भेल रहेछ। अझ म दादा
आराम करले बढिया बेड रेस्ट हन था ह, सुत्तल सुत्तल इचका दिन कजैबो करली सुतबो करली आराम भेलै देखेको।
देही फेर गोरार भेल रहेछ।
मुह फेर गोरहर भेलै पुरै।
बिरौ हतै दादा बिरौ लगल याको
भार।
उहे वाही बिहे वाही लगो सही तिरमा हर हर देखिया।
उहे तिमसी फेरि बात।
मोर मुहम थप सनस्क्रीन।
कसनो संस्कृति।
मोडे मोडे 1200। फेर कुनु किनतै,
मुह फेरि डौल बनाउ खोजै से लगाउ खोजलै 1-2 सय कहाँ से कति।
फेर ककरो ककरो किनल तिरोतै।
फेर लारे कहाँ पोबो कहाँ से किरा। अरे काट दिसी कहाँ सस्ता पोबो त नि मुह डौल बनाउ त बिना निस्का।
काट।
मोर ओसने शोभल हसियन के तिराल फिराल।
अब त कुन देतौ मुइ त अब ओसने नाइ लगाउ। देउसु फेरि नाइ लिन फेरि एउटा किनके देल।
डौले किनै वर्षु न, डौले किनै वर्षु अब सेटे हलौ कि हा।
अब त दिँदैन।
हैने कुनु कुनु किनबे करतै।
कुन फेरि नाइ नहीं नाइ
कुनु नाइ कुनु नाइ तुही किनबै कि जराउ के फेर भरे बच्चा रहतै।
जडा पुगै फेरि ओसी जा चिल्लो कति सेटे लगा देल त मुह दिनभरि तल।
नि त एघार यसने पकड।
यहाँ वन बाडा
साथीहरू आफैले भ्लग बनाएको छु, आफ्नै अनुहार एकचोटि पनि देख्न पाएन मोबाइलमा। एकछिन दिदीलाई यसो क्यामेराम्यान बनाउन पर्यो साथीहरू। केरै केरा छ चारैतिर, फेरि हामी बिचमा धान गोडिराखेछौँ के साथीहरू।
ल।
देखाइबाट मुई यस्तो झार छ यहाँ, हेर्नु न साथीहरू, हातैमा ठेला परिसक्यो होला के साथीहरू, दुखेर यहाँ कस्तो भइसक्यो अम्ला। त्यो दिदीले अब यत्रो धान गोडिदिराखेछौँ, अब नयाँ कुर्ता किनिदिनुहुन्छ होला कि आश गरेर बसेछु साथीहरू। भोलि पनि गोडिदिन आउनु पर्यो, एउटा कुर्ता दिनुहुन्छ कि भन्ने आश।
धान बेचेर सुन।
हैया धान बेचेर सुन्छु साथीहरू, त्यही भएर हात दुखाइ दुखाइ भए पनि न त म खेतमा त आउँदै आउँथिनँ, त्यही दिनै भएर मात्र, त्यही भएर आएको, न त म त आउँदै आउँथिनँ।
ए आउँछ त 200
आफ्नै खेत त गोड्दिनँ साथीहरू।
एउटा कुर्ताको लागि गोड्न आएको छु क्या। बोली सुन्दाखेरि चाहिँ
बोली सुन्दाखेरि त्यस्तै हो, तर त्यस्तो नसोच्नु साथीहरू, त्यत्तिकै दिदीलाई मजाक गरेर सुनाइराखेको छु।
तर दिन सक्छ कि मजाकमा उसलाई लागिसक्यो म दिन्छु भनेर।
त्यत्तिकै सुनाइदिएको साथीहरू, त्यत्तिकै तपाईँहरूलाई हँसाउनको लागि इन्टरटेनमेन्ट गरेको। अब यस्तै हो, देख्न सक्नुहुनेछ यी चितवनको यो खेत चर्के छ फर्के छ, पुरै खुट्टा पनि माथि नै अड्डे
गरैन।
खुट्टा नि माथि नै छ, तर हिलो चाहिँ लागेछ है साथीहरू। मेरो खुट्टामा म हिलोमा हिँडिराखेको थिएँ त्यहाँनिर, त्यही भएर
ल चर्केको फर्केको लाउ।
एउटा बुट्टो उखाल्न पनि साथीहरू बल लाग्दैन, के गर्ने यस्तो छ यहाँ,
बटार्ने के बटारेर बल्ल।
यस्तो यसलाई।
यसके कके एठिरा बहिनी अपनै पट सर टुट्छ उ एठिरे के सोझे नाइ टुरके।
साथीहरू खेत गोड्न पनि जाने छैन, के गर्नु, ठुलो दिदीले सिकाइराख्नु भएको छ।
लोरी कखन यवै मुह कखन हैन यवै।
कोन के मात्रै खिच्दै हो।
ए साथीहरू यस्तै छ। अब घरतिर जाँदैछौँ साथीहरू, घरतर्फ लाग्दैछौँ हामी, गोड्दै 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 जान्छौँ। ऊ त्यहाँको तपाईँहरूलाई कालो धान पनि देखाइदिन्छु साथीहरू, त्यो कस्तो धान हो, तपाईँहरूलाई खानु भएको छ खानु भएको छैन, तपाईँहरूलाई त्यो सबै मैले सुनाइदिनेछु, ए देखाइदिनेछु।
उ आइजम में महकत दाँत
खानु भएको छ कि खानु भएको छैन त्यो कमेन्टमा भन्नु होला सबैजनाले। अब रमाइलै हुन्छ साथीहरू, खेतबारीमा काम गर्दा भिडियो बनाउन त खुसी नै लाग्छ, तर ऊ अब काम गर्न छोडेर यो मोबाइल लिएर समाएर अब बोल्न पर्यो।
तीन यसने छिर्देवा पट सर।
साथीहरू हेर्नु, यो धान गोडिसकेपछि यो हातको हालत यस्तो भएको छ। यहाँ हेर्नुहोस्, पुरै दाग लागेर यस्तो भएको छ। अब यो सायद अब यो जानलाई अब कागतीले र अब यो कागतीले चाहिँ रगट्नु पर्छ होला सायद, हात चाहिँ यस्तो भएको छ। हजुरहरूले अब कतिपयले भनिराखेको पनि होला, उहाँले त खालि भिडियो मात्र बनाउनुहुन्छ है, रिल्स मात्र बनाउनुहुन्छ, कामै गर्नुहुन्न। सो त्यस्तो होइन होइन, किनभने म गाउँकी छोरी अनि नेपालकी चेली पनि हुँ होइन, त्यही भएर कामको साथसाथै भिडियो पनि बनाउने गर्छु। किनभने अरूले चाहिँ आफूले काम गरेको भिडियो बनाएर हाल्दैनन् भने मैले चाहिँ भिडियो बनाएर हालिराखेको हुन्छु र जे काम गरिराखेको छु त्यो भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुनेछ।
काम गर्ने मान्छेको हात र नगर्ने मान्छेको हातमा फरक कतिको हुन्छ हजुरहरूले कमेन्टमा भन्नुहोला। साथीहरू बाई बाई, यति नै भन्न आएको। साथीहरू अब गोडेर त भ्याइए छैन, एउटा गरा मात्र भ्याइएको। अब जाँदैछौँ साथीहरू घरतिर।
कालो धान देखाइदे।
कालो कालो धान म तपाईँहरूलाई देखाउँछु साथीहरू। गोडेर त भ्याइसक्यो, अब घरतिर जाँदैछौँ। खुट्टामा जुक्का सुक्का लागेछ कि के हो, हिलोले देखेको छैन। लागेपछि अहिले नाचेको भिडियो पनि देख्न सक्नुहुनेछ तपाईँले। लागे छैन भने चाहिँ देख्नुहुन्न, लागेछ भने चाहिँ यहाँ छम छम नाचेको भिडियो नै देख्नुहुन्छ। यस साह्रै नै डर लाग्छ साथीहरू। उहाँ हेर्नु, ऊ त्यो कालो देखेछ नि, त्यो पनि धानै हो है, अन्धी धान हो के साथीहरू, त्यो अन्धी धान हो। अनि फेरि कालै फल्छ त्यो, फेरि एकदम मिठो हुन्छ अरे, मग मग बास्ना आउँछ अरे। अनि एक हातको मात्र लामो हुन्छ अरे त्यो, फेरि ठुलो चाहिँ हुँदैन, एक हातको मात्र लामो हुन्छ अरे, ठुलो चाहिँ हुन्न फेरि। साथीहरू यी यताबाट पनि देखिन्छ होला, अँ यहाँबाट देखिँदो रहेछ।
चप्पलभरि
कालो धान देख्नुभयो, अन्धी हो यो फेरि, अन्धी।
बाबु।
साथीहरू लौ त नि आजलाई भिडियो यति नै, बाई। साथीहरू भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। साँच्ची नै गाला सालामा टोकेर कता कता त मेरो नि ढाम्का र ढुम्की बनाइदिएको रहेछ भाइ मच्छरले, नदेखेको साथीहरू। सो मैले त दिदीको मात्र भनेको त मेरो पनि त्यस्तै भइसकेको रहेछ। बाई साथीहरू, भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु। अब हात खुट्टा पखाल्न पर्यो, यता छन् सबैजना। ल बाई साथीहरू।